नमस्कार, म महावीर विश्वकर्मा। म यति बेला रवीन्द्रनाथ टैगोरको एउटा कथा व्यवधान पढ्न लागिरहेको छु। हुन त तपाईँले पछि पछि पनि अर्कै मितिमा अरू नै अवस्थामा यो कथा सुनिरहनु भएको हुन सक्छ यति बेला, तर अलिकति परिस्थिति बताउँ भन्ने मलाई लागेको चाहिँ के भने, यो अहिले मैले पढिरहेको मिति चाहिँ 2076 साल चैत महिनाको 12 गते हो र आजको दिन कोरोना भाइरसले विश्व आतंकित भइरहँदा नेपालमा सरकारले लकडाउन सुरु गरेको आज दोस्रो दिन हो। आजसम्म आइपुग्दा दुईजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, उपचार गराइँदैछ। त्योभन्दा पहिले एकजना चाहिँ उपचारपछि निको भएर पनि घर फर्किसकेको भन्ने समाचारहरू आएको छ। म चाहिँ सरकारले लकडाउन सुरु गर्नुभन्दा अघिदेखि नै 8 गतेदेखि नै सेल्फ क्वारेन्टाइनमा थिएँ, अर्थात् कोठाभित्रै बाहिर ननिस्किकन बसेको थिएँ। यो मेरो 5औं दिन हो आज र म एउटा कथा वाचन गरेर युट्युबमा राखौँ भन्ने लागेर अहिले यो पढ्न गइरहेको छु। म जस्तै सेल्फ क्वारेन्टाइनमा बसेका व्यक्तिको लागि यो सामग्री चाहिँ एउटा समय कटाउने मेसो जस्तो पनि होला, यो सुनिरहँदा केही महसुस पनि होला भनेरै म यो पढ्न लागिरहेको छु। रवीन्द्रनाथ टैगोरको कथा हो यो, व्यवधान शीर्षकको। म महावीर विश्वकर्मा यो वाचन गर्न गइरहेको छु। व्यवधान। नाता सम्बन्धको कुरा गर्ने हो भने वनमाली र हिमांशु माली मामा फुपूका छोरा भाइहरू हुन्। यो सम्बन्ध पनि धेरै हिसाब किताब गरेपछि भेटिन्छ, तर यिनका परिवारहरू धेरै पहिलेदेखि छिमेकीका रूपमा छन्। बीचबीचमा बगैँचाको व्यवधान छ, तसर्थ यिनीहरूको नाता नजिकको नभए पनि घनिष्ठताको कमी छैन। वनमाली हिमांशुभन्दा धेरै जेठो छ। जति बेला हिमांशुको दाँत आएको थिएन र बोल्न सिकेको थिएन, त्यति बेला वनमाली उसलाई काखमा बोकेर बिहान बेलुका यस बगैँचामा डुलाउने गर्थ्यो, खेलाउँथ्यो, रोएकोमा चुप लाउँथ्यो, सताउँथ्यो र बच्चाको मन बहलाउनको लागि ठुलो मान्छे झैँ टाउको हल्लाएर लगातार केही न केही बोलेर उसको रेखदेख गर्थ्यो। उसको देखभालमा केही कमी राखेन। वनमाली धेरै पढे लेखेको थिएन। उसलाई बगैँचाको सोख थियो र हिमांशु उसको टाढाको भाइ थियो। उसलाई एउटा दुर्लभ अमूल्य लहरा झैँ आफ्नो हृदयको सम्पूर्ण स्नेह दिएर वनमालीले भरण पोषण गरेको थियो। जब ऊ राम्ररी हिँडडुल गर्न र अगाडि बढ्न सिक्यो, तब वनमाली ढुक्क भयो। प्राय यस्तो देखिँदैन, तर कसै कसैको स्वभाव हुन्छ कि एउटा सानो विचार या शिशु अथवा एकजना कृतज्ञ मित्रको लागि बडो सहजतासँगै आफूलाई पुरै डुबाउँछ। यस ठुलो संसारमा सानो स्नेहको कारोबारमा जीवनको पुरा मूलधन समर्पित गरेर ढुक्क हुन्छ। त्यसपछि हुनसक्छ सामान्य अधिकार पाएर परम सन्तोषले जीवन व्यतीत गर्छ अथवा सहसा एक दिन बिहान सबै घर जाए जेठा बेचेर हरितनम भएर सडकमा उभिन्छ। हिमांशु जब अलिक हुर्किएर ठुलो भयो, तब उमेर र सम्पर्कमा धेरै अन्तर भए पनि वनमालीसँग उसको बन्धुत्वको सम्बन्ध कायम भयो। दुवैका बीचमा सानो ठुलो भेद थिएन। यस्तो सम्बन्धको केही कारण थियो। हिमांशु लेखपढ गर्थ्यो, स्वभावैले ज्ञान आर्जन गर्नमा बढी रुचि राख्थ्यो, किताब पाउने बित्तिकै पढ्न बसिहाल्थ्यो। यस सन्दर्भमा उसले व्यर्थका धेरै किताब पढ्यो, तर जसरी होस् उसको मनको चौतर्फी विकास भएको थियो। वनमालीले खास भक्तिभावले उसको कुराकानी सुन्थ्यो, उसको सल्लाह लिन्थ्यो, उसँग सबै किसिमका साना ठुला कुराहरूको चर्चा परिचर्चा गर्थ्यो। कुनै पनि विषयमा सानो ठानेर उसलाई त्यसै छोड्दैनथ्यो। हृदयको पहिलो स्नेह दिएर उस जसलाई हुर्काएको थियो, बढ्दो उमेर सँगसँगै ऊ बुद्धि, ज्ञान र उच्च स्वभावको कारण श्रद्धाको पात्र बन्न पुग्यो। त्यस जस्तो परम प्रिय वस्तु यस धरतीमा पाउन सकिँदैन। हिमांशुलाई बगैँचाको शोक थियो, तर यसबारे दुवै मित्रबीच मतभेद थियो। वनमालीको शोक दिलको थियो, हिमांशुको बुद्धिको। धरतीका यी कोमल बोट बिरुवा, यी अचेतन जीवका प्रतीक जुन कसैको प्रेमको आश गर्दैनन्, तर प्रेम पाउने बित्तिकै घरका बच्चासरी हुर्कन्छन्। जुन मान्छेका धेरै बच्चाहरू छन्, वनमालीले तिनमा प्रेम गर्ने स्वाभाविक प्रवृत्ति थियो। टुसो उम्रन्छ, पात पलाउँछ, फेरि कोपिला वृद्धि हुन्छ अनि फूल फक्रन्छ। यस प्रक्रियाले उसको मनलाई आकर्षित गर्थ्यो। रुखको बिउ छर्न, कलम काट्न, मलहरू दिन, पानी सिँचाइ गर्न आदि सबैको बारेमा हिमांशुको मस्तिष्कमा विभिन्न किसिमका विचार उत्पन्न हुन्थ्यो र वनमालीले ती सबैलाई सहर्ष स्वीकार गर्थ्यो। बगैँचाको यस टुक्राको आकार प्रकारमा जुन किसिमको परिवर्तन भएको थियो, त्यो सब दुवैले मिलेर सम्पन्न गरेका थिए। ढोकाको सामान्य बगैँचाको माथि एउटा अग्लो स्थान थियो। 4 बज्ने बित्तिकै एउटा पातलो कुर्ता लाएर एउटा बरको काँधमाथि राखेर हुक्का लिएर वनमाली त्यहाँ बस्ने गर्थ्यो। बन्धु बान्धव कोही थिएन। हातमा एउटा किताब या अखबारसम्म हुँदैनथ्यो। बसी बसी हुक्का तान्थ्यो र छड्के नजरले उदासीनताका साथ कहिले देब्रेतर्फ त कहिले दाहिनेतर्फ हेर्ने गर्थ्यो। समय उसको हुक्काकै धुवाँसरी बिस्तारै बिस्तारै उड्दै जान्थ्यो, टुट्थ्यो, बिलाउँथ्यो, कहीँ कतै कुनै निशान छोड्दैनथ्यो। अन्तमा जब हिमांशु विद्यालयबाट फर्किन्थ्यो, हातमुख धोएर खाजा खाएपछि आउँथ्यो, तब वनमाली झटपट हुक्का फ्याँकेर उठ्थ्यो। त्यति बेला उसको बेचैनी हेरेर थाहा हुन्थ्यो कि यति धेरै बेरदेखि ऊ कसैको प्रतीक्षामा बेग्र बसेको थियो। त्यसपछि दुवैजना बगैँचामा डुल्दै कुराकानी गर्थे। अँध्यारो भएपछि दुवैजना बेन्चमाथि बस्थे। दक्षिणको हावाले गर्दा रुखको पात सरसर सरसर गर्थ्यो। कुनै दिन जब हावा चल्दैनथ्यो तब रुख बिरुवा चित्र झैँ स्थिर रहन्थ्यो। शिरमाथि आकाश र आकाशभरि तारा दीपकसरी झिलिमिली चम्किन्थ्यो। हिमांशुले कुरा गर्यो, वनमाली चुपचाप सुन्ने गर्थ्यो। जुन कुरा ऊ बुझ्दैनथ्यो त्यो पनि उसलाई राम्रो लाग्थ्यो। जुन कुरो अरूको मुखबाट सुन्दा उसलाई दिक्क लाग्थ्यो, त्यही कुरो हिमांशुको मुखबाट सुन्दा आनन्दको अनुभूति हुन्थ्यो। यस्तो श्रद्धापूर्ण वयस्क श्रोता पाएर हिमांशुको वक्तृत्व शक्ति, स्मृति शक्ति तथा कल्पना शक्तिलाई सन्तुष्ट प्राप्त हुन्थ्यो। ऊ केही पढेर बोल्थ्यो त केही सोच विचार गरेर, केही उसको मस्तिष्कमा हुन्थ्यो त धेरै पटक त्यो कल्पनाको सहायताले ज्ञानको अभावलाई पनि ढाकछोप गर्थ्यो। बीचबीचमा एक दुई कुरा बोल्थ्यो। हिमांशु उसको कुरा काटेर जे बताउँथ्यो ऊ त्यही सम्झन्थ्यो। अर्को दिन छायामा बसेर हुक्का गुडगुडाउँदै गुडगुडाउँदै ती सबै कुराकै बारेमा धेरै बेरसम्म आश्चर्य मानेर सोच्ने गर्थ्यो। यसबीचमा एउटा गडबडी भयो। वनमालीको बगैँचा र हिमांशु आदिको घरको बीचमा एउटा नाला थियो। त्यस नालाको एक ठाउँमा एउटा कागतीको बिरुवा उम्रियो। जब त्यसमा कागती फल्यो र वनमालीले आफ्नो नोकरलाई टिप्नको निम्ति अरायो, तर हिमांशुको नोकरले त्यसलाई टिप्नबाट रोक्यो। दुवैजना एक अर्कालाई गाली गर्न थाले। त्यस गालीमा यदि केही भयो भने पुरै नाला छताछुल्ल हुन्थ्यो। यससँगै यही विषयलाई लिएर वनमालीको बुवा हरचन्द्र र हिमांशुका बुवा गोकुलचन्द्रका बीच जोरदार लडाईँ भयो। दुवैतिरका मान्छेहरूले नालामाथि आफ्नो अधिकार स्थापित गर्नका निम्ति अदालतको शरणमा पुगे। वकिल र ब्यारिस्टरहरू यही विषयमा केन्द्रित रहे। आफ्नो लामो बहस सुरु गर्यो। दुवै दलको जति रुपैयाँ खर्च भयो, साउन भदौ महिनामा त्यस नालाबाट त्यति पानी पनि बगेन होला। अन्त्यमा हरचन्द्रको विजय भयो र प्रमाणित भयो कि नाला उसैको थियो अनि कागतीमाथि पनि अरू कसैको अधिकार थिएन। अपिल त भयो, तर नाला र कागतीमाथि अधिकार भने हरचन्द्रकै रह्यो। जति दिनसम्म मुद्दा चल्यो, दुवै भाइको मित्रतामा कुनै आँच आएन। यहाँसम्म कि कहीँ झगडाको असर त्यो दुवैमा नपरोस्, त्यसैले वनमाली सशङ्कित भएर हिमांशुलाई झन नजिक तुल्याउन बढी प्रयासरत रहन्थ्यो र हिमांशु पनि त्यही तवरले सौहार्दपूर्ण व्यवहार गर्दथ्यो। जुन दिन अदालतमा हरचन्द्रको विजय भयो त्यस दिन घरमा खास गरिकन अन्तपुरमा धेरै प्रसन्नता छायो, तर वनमालीको आँखामा लेस मात्र पनि निन्द्रा थिएन। अर्को दिन बगैँचाको अग्लो स्थानमा ऊ मलिन अनुहार लिएर बस्यो। मानौ धरतीमा अरू कसैलाई केही भएन, खालि उसैको मात्र ठूलो पराजय भएको हो। त्यस दिनको समय व्यतीत भयो। 6 बज्यो, तर हिमांशु आएन। वनमालीले गहिरो सास लियो र हिमांशुको घरतिर फर्केर हेऱ्यो। खुला झ्यालबाट भित्रको दृश्य देखिन्थ्यो।
बरन्डामा हिमांशुको विद्यालयको कपडा झुन्डिरहेको थियो। धेरै चिर परिचित लक्षण मिलाएर हेऱ्यो, हिमांशु घरमै थियो। हुक्काको नली फ्याँकेर दुखी मन लिएर ऊ यताउति डुल्न थाल्यो र सयौं पटक त्यही झ्यालतिर हेर्न थाल्यो, तर हिमांशु बगैँचामा आएन। साँझको बत्ती बलेपछि वनमाली बिस्तारै बिस्तारै हिमांशुको घर गयो। गोकुलचन्द्र ढोकाको छेउमा बसेर चिसो हावा खाइरहेको थियो। उसले बोल्यो, त्यहाँ को छ? वनमाली चकित भयो, मानौ जसरी चोरी गर्दा समातिएको होस्। काँपेको स्वरमा बोल्यो, मामा म हुँ। मामाले भन्नुभयो, कसलाई खोज्न आएका छौ? घरमा कोही छैन। वनमाली आफ्ना बगैँचामा फर्केर गयो र चुपचाप बस्यो। जसरी जसरी रातिको समय व्यतीत हुन थाल्यो, ढोकाको चेपबाट बत्तीको जुन मधुरो प्रकाश आइरहेको थियो त्यो पनि बिस्तारै निभ्यो। अँध्यारो रातमा वनमालीलाई लाग्यो, हिमांशुको घरको ढोका उसैको लागि बन्द भएको हो। बाहिरको अँध्यारोमा ऊ एक्लै छ। फेरि अर्को दिन बगैँचामा आएर बस्यो। सोच्यो सायद आज आउँछ ऊ, जो धेरै दिनदेखि दिनहुँ आउँथ्यो। त्यो एक दिन पनि आउँदैन, यो कुरा उसले सोच्न सकिरहेको थिएन। उसले कहिले पनि सोचेको थिएन कि यो बन्धन कुनै किसिमले टुट्न सक्छ। यसरी ढुक्क हुन्थ्यो कि जीवनका सारा सुख दुःखले कहिले उसलाई आफ्नो नियन्त्रणमा लियो, त्यही थाहा पाउन सकेन। आज सहसा थाहा पायो कि त्यो बन्धन टुट्यो, क्षणभरमै सबथोक समाप्त भयो। यो मान्न उसको मन तयार नै थिएन। प्रत्येक दिन बगैँचामा त्यही समयमा बस्थ्यो, सायद आउँछ कि भनेर। तर दुर्भाग्य यस्तो थियो कि जे प्रतिदिन नियम सङ्गत हुन्थ्यो, दैवक्रमले त्यो एक दिन पनि भएन। आइतबार सोच्यो, पहिलेको झैँ आज पनि हिमांशु बिहान हामी कहाँ आएर प्रभातकालीन नास्ता गर्छ। विश्वास त थिएन, तर आशा त्याग्न सकेको थिएन। बिहान भयो तर ऊ आएन। वनमालीले सोच्यो, सायद भोजनपछि आउँछ कि। ऊ आएन। वनमालीले सोच्यो, खाना खाएर सुतिसक्यो, उठेर आउला। निन्द्रा कति बेला खुल्यो, तर ऊ आएन। फेरि साँझ पर्यो, राति भयो। हिमांशुका ढोकाहरू एक एक गरेर बन्द भए, बत्ती निभ्यो। उसले एक मार्मिक अभियानको गुनासो पठायो र जीवनको सम्पूर्ण वेदना एक आर्त स्वरमा सङ्कलन गरेर बोल्यो, दयामय,